पछिल्लो समयमा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेन भन्दा कडा रूपमा मैदानमा उत्रिए उपमेयर सुनिता डंगोल अनुगमनमा टोली खटिँदै भारतबाट आयातित विषादी तरकारीलाई रोक लगाउँदै। योजना अनुगमन तथा मूल्याङ्कन एकाइले काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्षका लागि अनुगमन क्षेत्र र टोली प्रस्ताव गरेको छ। उपप्रमुखको संयोजकत्वमा रहेका योजना अनुगमन तथा मूल्याङ्कन समितिको साप्ताहिक समीक्षा बैठकमा आज एकाइले क्षेत्र र टोलीको सम्बन्धी प्रस्ताव गरेको छ। बैठक उपप्रमुख र एवं समितिकी संयोजक सुनिता डंगोलले अनुगमन तथा निरीक्षणका लागि कामलाई सँगै लैजानुपर्ने बताउनु भएको छ। हामीलाई नतिजा चाहिएको छ, यसका लागि काम गर्नुहोस् र उहाँको भनाइरहेको छ। बैठकमा एकाइका प्रमुख चाहिँ नरेन्द्र विलास बज्राचार्यले सूचक निर्माण गरेपछि मात्र प्राविधिक क्षेत्रको अनुगमन गर्न सकिने धारणा राख्नुभएको छ। एकाइका उपनिर्देशक प्रहलाद घिमिरेका अनुसार 25वटा स्वर्णिम र 10वटा चाहिँ गौरव योजनाको अनुगमनका लागि छुट्टै अनुगमन टोलीको प्रस्ताव गरेको छ। भौतिक सुधार अनुगमनको टोलीले सार्वजनिक निर्माण विभाग र आयोजनाको हेर्नका लागि प्रस्ताव उल्लेख गरेको छ। सम्पदा टोलीले सम्पदा र पर्यटन विभागको योजना, शिक्षा, स्वास्थ्य र सामाजिक क्षेत्रका लागि काममा सामाजिक विकासको अनुगमन टोली हेर्नका लागि प्रस्ताव गरिने बताएको छ। वातावरण तथा विवाद व्यवस्थापन अनुगमन टोलीले वातावरण विवाद व्यवस्थापन विभाग र हरियाली प्रवर्धन आयोजना हेर्नका लागि प्रस्ताव गरिएको छ। सुशासन अनुगमन टोलीले माथि उल्लेख नभएको बाँकी सबै विभागको कार्यालय समेट्दै गरी प्रस्ताव गरेको छ। यो टोलीमा इन्जिनियर सहित वित्त, प्रशासन, कानुन लगायतका विभागका प्रतिनिधिहरूको प्रस्ताव गरिएको छ। यसैसँगै बजार व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण समितिले दैनिक उपभोग्य वस्तुको बजार मूल्याङ्कन, गुणस्तर र नापतौल र उपभोग्य अवधि लगायतका विषयमा हेर्ने बताएका छन्। साथै काठमाडौँ महानगरपालिकाको बजार व्यवस्थापन उपभोग्य हित संरक्षण समितिले अहिले पानीको गुणस्तरको अनुगमन गरिरहेको छ। पिउने पानीको व्यवसाय गर्ने व्यवसायले पानी भर्नका लागि प्रयोग गर्ने जार र चुहिएको, कुहिएको र फोहोर लेभल नभएको पाइएपछि कम्पनीबाट पानी भरेर वितरण गर्नका लागि सहर पस्ने गाडीले नाकामा रोकेर गुणस्तर अनुगमन गर्न थालेको छ। अनुगमनको क्रममा पाइएका जारको अवस्था हेर्दा पानीको गुणस्तर शङ्काले नै भरिएको छ। यस क्रममा आज वडा नम्बर 32 का जडीबुटीबाट कागेश्वरी मनोहराको सडकको खण्डमा अनुगमन गरेको छ। कृषि तथा पशुपन्छी विभागका प्रमुख एवं निरीक्षण अधिकृत डाक्टर अवशेष झाका अनुसार पानी बोकेर आउने चाहिँ 11वटा ट्रिपर रोकेर पानी जारको चाहिँ अवस्था हेरिरहेको छ। यसरी हेरिएको सवारी साधनमा एउटै मात्र कम्पनीको जारमा कुनै पनि थिएन भएका छन्। आधाभन्दा लेबल राखिएको छ र आधा थिएन, कुचिएको, कुहिने, फुटेका जार सवारी थिएको छ। पानीको बिल अनुसार चलानी कसैसँग पनि पानी थिएन। सवारी साधनमा भएका चालक र सहयोगीसँग समस्याको विषयमा अधिकारीहरूले जानकारी माग्दा आफूहरूलाई पनि थाहा नभएको साहुले सोध्नुपर्ने बताएका छन्। समस्या देखिएका मध्ये 15वटा खालीमा चाहिँ 16वटा चाहिँ भरिएका लेबल बिनाकोलाई एउटा गरेर चाहिँ 32वटा जार जफत गरेको छ। वडा नम्बर 32 का पानी उत्पादन गर्ने एउटा कम्पनी र तर कागेश्वरी मनोहरा क्षेत्रमा भएका चाहिँ एक दर्जन बढी चाहिँ उद्योगको पानी पनि नाका भएर चाहिँ सहरमा वितरणका लागि ल्याउने भएको छ। यसअघि चाबेलबाट क्षेत्रमा अनुगमन गरिएको थियो। पानीको जारमा किरा भेटिएको गुनासो गरिएपछि उपभोक्ताका लागि विभागमा आउन थालेको छन्। वितरण प्रणालीबाट आएको पानीमा विश्वास नगरेर उपभोक्ताको जारको पानीमा निर्भर भएको छन्। पैसा तिरे पनि सोचेअनुसारको गुणस्तरको पाउन सकेको छैन। उपभोक्ताको पानीको शुद्धता र एक दिन गर्नका लागि जाँगर चलाएर देखिँदैन। व्यवसायीले व्यवसायको धर्म निर्वाह गरेन भने भन्दै उपभोक्ता चुक्न।
धन्यवाद। प्रस्ताव नम्बर 14 मा रहेको सहरी व्यवस्थापन एवं सार्वजनिक सरोकारका 14वटा विषयमा तत्काल आवश्यक सहयोग र समन्वयका लागि नेपाल सरकारलाई अनुरोध सहित ध्यानाकर्षण गराउने सम्बन्धमा यसमा चाहिँ काठमाडौँ महानगरपालिका, उपत्यका लगायत हाम्रो सरकारका लागि 14वटा मन्त्रालयमा चाहिँ हामीले विभिन्न यो बितेको एक वर्षमा हामीले गरेका थियौँ। उदाहरणको रूपमा गृह मन्त्रालयलाई अव्यवस्थित बस्ती व्यवस्थापन, ट्राफिक लाइट व्यवस्थापन र यो मूर्ति चोरी एकदमै धेरै भइराख्ने चिजको लागि ध्यान आकर्षण गराउन चाहन्छौँ। यसको लागि तत्काल गृह मन्त्रालयले काम कारबाही अगाडि बढाओस् भन्ने छ। 2 नम्बरमा विदेशी नियोगले फुटपाथ मिचेको सम्बन्धमा यो चाहिँ परराष्ट्र मन्त्रालयलाई विभिन्न देशका एम्बेसीहरूले चाहिँ को पर्खाल हेर्दाखेरि चाहिँ त्यो फुटपाथमा पर्ने हुँदाखेरि त्यो बितेका दिनहरूमा बाटो त्यति ठुलो नहुँदाखेरि त्यो त्यति नै थियो। त्यसको लागि चाहिँ हाम्रो परराष्ट्र मन्त्रालयले ती एम्बेसी ती देशहरूलाई चाहिँ समन्वय गरेर हाम्रो फुटपाथलाई चाहिँ यथावत राख्न सक्छ कि भनेर परराष्ट्र मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारी विद्यालयका लागि डिजिटल टिभी प्रदान गरिदिन हुन, राजधानी भइसकेको हुनाले राजधानीका विभिन्न हाम्रो सामुदायिक स्कुलहरूमा डिजिटल स्मार्ट बोर्ड अथवा डिजिटल बोर्ड राखिदिन हुनलाई चाहिँ शिक्षा मन्त्रालयलाई हाम्रो यही बैठकबाट अनुरोध गर्न चाहन्छौँ। सरकारी अस्पताल सरसफाई, बिमा, सर्वोच्च अदालतले दिएको मन्त्रालयको माथिल्लो भाग भत्काउने सम्बन्धमा स्वास्थ्य मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यी कुराहरूलाई चाहिँ यो सर्वोच्च अदालतले भत्काउनु भनिसकेर महानगरले नभत्काए जस्तो देखिएको हुँदाखेरि स्वास्थ्य मन्त्रालयलाई यसमा ध्यान आकर्षण गराउन चाहन्छौँ। एयरपोर्टको नक्सा पास, एयरपोर्टको बर्खाको पानीले गर्दाखेरि पेप्सी कोला क्षेत्रमा डुबानको समस्या, एयरपोर्टमा रहेको नेपाल सम्बत सुरु भएको ठाउँमा मूर्ति र पार्क बनाउने सम्बन्धमा पर्यटन तथा उड्डयन मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छौँ। 52 वर्षदेखि तिनकुनेमा सरकारले जग्गा मिचे पनि जग्गा धनीलाई मुआब्जा दिन आनाकानी, महानगरले पाउनुपर्ने घरबहाल कर नेपाल सरकारले उठाएको बारे, याङ्री र लार्के खोलामा मेलम्ची पानी जोडेर 12 महिना नै काठमाडौँमा मेलम्ची पानी ल्याउने सम्बन्धमा खानेपानी मन्त्रालय र यो 52 वर्षदेखि तिनकुनेको समस्याको लागि सङ्घीय मामिला मन्त्रालय तथा प्रधानमन्त्री कार्यालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यसको चाहिँ व्यक्तिको नाममा रहेको जग्गा 24 रोपनी व्यक्तिको जग्गालाई चाहिँ सरकारले इलिगली अधिग्रहण पनि नगरिकन लगतकट्टा गरेको र सर्वोच्च अदालतको फुल बेन्चले यो लगतकट्टा गैर कानुनी भएको ठहर हुँदा पनि अहिलेसम्म सरकारले मुआब्जा दिन नसकेको कुरालाई चाहिँ प्रधानमन्त्री कार्यालय तथा सङ्घीय मामिला मन्त्रालयलाई ध्यान आकर्षण फेरि पनि गराउन चाहन्छौँ। खोला कोरिडोर, खोला सरसफाई, खोलामा फोहोर प्रशोधन प्लान्ट, अन्डरपास, बञ्चरेमा लिचेट व्यवस्थापन, लिचेटमा चाहिँ लिचेट फिल्टर गर्ने ट्याङ्की राखिदिने र त्यहाँ त्यो साइटमा रहेको बञ्चरे डाँडामा रहेको आउने जाने बाटो बत्ती व्यवस्थापनका लागि सहरी विकास मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। यो मन्त्रालयको जिम्मेवारी अहिलेसम्म पुरा नभएको हुँदाखेरि तुरुन्तै यसको लागि काम कारबाही अगाडि बढाइदिन हुन अनुरोध गर्न चाहन्छौँ। रिङ रोड विस्तार, उपत्यका यातायात प्राधिकरण गठन गर्ने सम्बन्धमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। आइएसपी र टेलिकम बीच एकीकृत पूर्वाधार सञ्चालनबारे जसले गर्दाखेरि देशभर नै पोलमा तारको व्यवस्थापन नभएको हुँदाखेरि सूचना तथा सञ्चार मन्त्रालयलाई त्यो बिल तुरुन्तै पास गरिदिनु हुन ध्यान आकर्षण गराउन चाहन्छौँ। सडक बत्ती अव्यवस्थित रहेकाले व्यवस्थापन सहयोग गर्ने सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई भन्न चाहन्छु। फेरि पनि मेलम्चीको पानी पाइप व्यवस्थापन, केयुकेएलको उचित व्यवस्थापन सम्बन्धमा खानेपानी मन्त्रालय र सम्बन्धित विभागहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। सरकारी नियमावली, सहकारी कानुन, सार्वजनिक जग्गा संरक्षण सम्बन्धमा सम्बन्धित मन्त्रालय, भूमि सुधार मन्त्रालय, भूमि व्यवस्थापन सम्बन्धी हेर्ने मन्त्रालयलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। र मल खरिद तथा उपत्यकामा आउने तरकारी परीक्षण सम्बन्धमा सम्बन्धित मन्त्रालयलाई हामीले उत्पादन गरेको मल उत्पादन गरेको खण्डमा किनिदिने निकाय हुनु पर्यो र हाम्रो काठमाडौँ महानगरपालिका उपत्यका भित्रिने तरकारीहरूमा पेस्टिसाइड छ कि छैन, त्यो चाहिँ कस्तो तरिकाले आएको छ, त्यसको चेक जाँच भएको छ कि छैन, त्यो बोर्डरदेखि आउँदाखेरि नै महानगरपालिका भित्रिनु अगाडि नै त्यसको सुनिश्चितता सम्बन्धित मन्त्रालयले गरिदिनु पर्यो। लगायतका 14वटा बुँदामा चाहिँ फेरि पनि सङ्घीय सरकार, नेपाल सरकार, सम्बन्धित मन्त्रालय, सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ यहाँबाट हामीले ध्यान आकर्षण गराउन चाहन्छौँ। धन्यवाद।
पालिकाको बैठकमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा नगर प्रमुखज्यू आफ्नो व्यक्तिगत कामले गर्दा भारत भ्रमणमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, स्वास्थ्य उपचारका लागि हो विशेष गरिकन। अहिले नगर प्रमुखज्यूले नगर उपप्रमुखज्यूलाई कार्यवाहक प्रमुखको रूपमा काम गर्ने गरी अधिकार दिनुभएको छ र हामी त्यसरी नै काम गर्दैछौँ। र आजको नगर कार्यपालिकाका कार्यवाहक प्रमुखज्यू, कार्यवाहक प्रमुखज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभएका योजना आयोगका उपाध्यक्ष सहितका कर्मचारी साथीहरू, आज हामी धेरै विषयहरू छैन। अब आगामी असारमा काठमाडौँ महानगरपालिकाको 13औं नगरसभाको अधिवेशन हामीले गर्दैछौँ। 13औं नगरसभाको अधिवेशन, यो असारमा गर्ने अधिवेशन भनेको बजेट अधिवेशन हो। बजेट अधिवेशनको लागि अरू आन्तरिक रूपमा प्रमुख प्रशासकीय स्तरको छलफल प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने तयारीहरू मैले गरिरहेको छु। अब हामी बजेट तर्जुमा समितिलाई पेश गर्छौँ। मैले तयारी गरेको डकुमेन्ट आदरणीय उपप्रमुखज्यूको संयोजकत्वमा बजेट तर्जुमा समिति हुन्छ, त्यहाँ पेश गर्छु र पछि उपप्रमुखज्यूले नै बजेट तर्जुमा समितिको संयोजकको हैसियतले यसलाई फेरि अन्तिम रूप दिने काम गर्नुहुन्छ। त्यसमा यहाँहरूको त्यहाँ आबद्धता रहिहाल्छ। र अहिले चाहिँ आज हामी विशेष गरिकन 13औं नगरसभाको 13औं अधिवेशन आह्वान गर्ने विषय एउटा एजेन्डा छ र दोस्रो विषय भनेको चाहिँ त्यही एजेन्डा अन्तर्गत रहेर कहिले हामीले बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र कहिले बजेट प्रस्तुत गर्ने भन्ने दुईटा डेट तय गर्छौँ। आज विविधमा हामीले कुनै एजेन्डाहरू राखेका छैनौँ। यो दुईटा विषय मात्रै हामी छलफल गर्छौँ र यो विषय आजको यो 16औं नगर कार्यपालिकाको बैठक को कार्य सञ्चालन गरिदिनु हुन म कार्यवाहक नगर प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जोजोलोपा, नमस्कार। काठमाडौँ महानगरपालिकाको 16औं नगर कार्यपालिका बैठकमा उपस्थित हुनुभएका यस नगर कार्यपालिकाका सचिवज्यू सँगसँगै सदस्यज्यूहरू, सिपिसीका उपाध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, कर्मचारीहरू, उपस्थित सञ्चारकर्मी, यहाँहरू सबैजनालाई पुनः एकपटक नमस्कार छ। आज हामीले नगर कार्यपालिकाको यस बैठकमा प्रमुखज्यूको अनुपस्थितिमा कार्यवाहक प्रमुखको रूपमा यस बैठकलाई अगाडि बढाउँदैछु र फेरि एकपटक यहाँहरूलाई स्वागत गर्दै यस बैठकका लागि निर्धारित भएका प्रस्तावहरू पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको छ नगरसभाको 13औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 को उपदफा 4 र बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाका नगरसभाको 13औं अधिवेशन सम्वत 2080 साल असार 6 गते बुधबारका दिन 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने गरी आह्वान गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। असार 6 गते 2 बजे नगरसभाको 13औं अधिवेशन सम्वत 2080 साल असार 6 गते बुधबार दिनको 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने गरी आह्वान भएको सर्वसम्मत निर्णय घोषणा गर्दछु। प्रस्ताव नम्बर 2। प्रस्ताव नम्बर 2 मा आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने मिति सम्बन्धमा रहेको छ। आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट सम्वत 2080 असार 10 गते नगरसभाको बैठकमा पेश गर्ने निर्णय प्रस्ताव गर्न चाहन्छु। बिहान 8 बजे। 2080 साल असार 10 गते 11 बजे बैठक बस्ने निर्णय प्रस्ताव गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट सम्वत 2080 साल असार 10 गते 11 बजे बस्ने नगरसभाको बैठकमा पेश गर्ने निर्णय भएको घोषणा गर्दछु। प्रस्ताव नम्बर 3 विविधमा। प्रस्ताव नम्बर 3 मा रहेको विविध अन्तर्गत छलफल गर्नुपर्ने र निर्णय गर्नुपर्ने कुनै पनि विषय नभएका कारण आजको यस बैठक सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।